पार्टी विभाजन भइसकेको छ। यो अल्पमतमा पर्ने भन्दा पनि महाधिवेशन नै अनियमित ढङ्गले जाने भयो, अघि पनि आइसक्यो। सदस्यताको रेकर्ड पनि एउटा प्रमाणित गर्न नपाइने हैन। अब 10 दिन 10 रात लगाएर चाहिँ नि लाखौँ मान्छेहरूको नाम चाहिँ नि सदस्यमा राख्ने, सदस्यता सङ्गठित सदस्यता र पार्टी सदस्यता भन्ने दुई खालको सदस्यताको व्यवस्था छ विधानमा। त्यो भिन्न पनि गरेका छैन। सङ्गठित सदस्यता कहिले दिएको मिति पनि छैन। सङ्गठित सदस्यता पाएको व्यक्ति कुनै न कुनै समितिमा सङ्गठित हुनुपर्ने विधानको व्यवस्था छ, कुन कमिटीको सदस्य हो त्यो पनि छैन। अनि त्यसलाई चाहिँ नि मिलाएर त्यसलाई भेरिफिकेसन गरेर प्रमाणीकरण गरेर अनि त्यसपछि छान्ने छानिने महाधिवेशनका प्रतिनिधिहरू छान्ने छानिने व्यवस्था चाहिँ गरौँ भन्दाखेरि होइन, अब त्यो फारम चाहिँ नि कहाँ छ, ट्रकमा लोड गरेर ल्याउनु पर्ने अवस्था हुन्छ, अब त्यो किन गर्ने भन्ने चाहिँ खालको भन्नाले प्रमाणीकरण गर्ने खालको कुरामा पनि अस्वीकार गर्ने स्थिति। त्यसपछि अब त्यस्तो स्थिति र अनि महाधिवेशनमा प्रतिनिधि छनौटको अनुपात पनि त्यो चाहिँ तपाईँलाई कुनै सन्तुलित ढङ्गको नहुने, विधानमा दुईतिरबाट प्रतिनिधि छान्ने स्थिति गरिएको छ, एउटा कमिटीगत, एउटा चाहिँ नि पार्टी सदस्यगत। त्यो चाहिँ नि वास्तवमा सन्तुलन हो, सबै क्षेत्रीय, जातीय, लैङ्गिक समावेशीकरणको चाहिँ नि कुराहरूलाई मिलाउन सकियोस् भनेर विधानमा त्यो व्यवस्था गरिएको हो। तर उहाँले कमिटीहरूलाई चाहिँ केही केही सङ्ख्या तोकिदिनु भएर बाँकी चाहिँ नि त्यही अब अनियमित ढङ्गले चाहिँ नि दिइएका सदस्यताहरूबाट सबै चाहिँ नि निर्वाचित भएर आउने जस्तो खालको चाहिँ व्यवस्था गरिसकेपछि यहाँ अल्पमत बहुमत हुने भन्ने त प्रश्नै भएन। हाम्रो चाहना त के थियो भने महाधिवेशन चाहिँ नि कुनै नेताहरूलाई चाहिँ नि सिरपेच लगाइदिने ठाउँको रूपमा होइन, त्यो चाहिँ नि पार्टीभित्र भएका समस्याहरूलाई हल गर्ने रूपमा, अन्तर्विरोधहरूलाई समाधान गर्ने रूपमा, कार्यकर्ताहरूमा ऊर्जा पैदा हुने रूपमा र अगाडिको चाहिँ नि मार्ग प्रशस्त गर्ने रूपमा त्यो सम्पन्न हुनुपर्छ। त्यो सहमतिको चाहिँ एकताको महाधिवेशन भनिएको छ। फेरि त्यो एकताको लागि सहमतिको आधारमा चाहिँ सम्पन्न हुनुपर्छ भन्ने हाम्रो कुरा हो। त्यहाँ भोटिङ गरेर को चाहिँ नि अल्पमत हुने, को चाहिँ बहुमत हुने भन्ने चाहिँ नि प्रतिस्पर्धा गर्ने कुरा चाहिँ नि त्यो एकदमै अपवादको कुरा हो। त्यो चाहिँ नि हुनै सकेन भने अपनाउने कुरा हो। तर एकताको महाधिवेशनमा मूलत नेताहरूको बिचमा सहमति गरेर, केन्द्रीय कार्यकारिणीका नेताहरूको बिचमा राम्रो गहिरो छलफल गरेर, व्यापक छलफल गरेर सहमतिको आधारमा जानुपर्ने कुरा हो। तर सायद उहाँहरूको मनमा चाहिँ नि यसो गरेर अल्पमतमा पारिसकेपछि चाहिँ नि पार्टी कब्जा गर्न सकिन्छ भन्ने सायद उहाँहरूको मनस्थितिमा थियो होला। त्यसकारण त्यसरी सदस्यताको चाहिँ गर्नुभयो। अनुपात पनि अब चाहिँ के भन्दाखेरि असन्तुलित ढङ्गले आउने किसिमबाट तय गर्नुभयो। अब हामीले त अल्पमत बहुमत हुने कुरा सोच्नेतर्फ त हामीले चाहिँ के भने ध्यानै दिएका थिएनौँ। महाधिवेशन चाहिँ फेयर वेमा हुनुपर्छ, सही ढङ्गले हुनुपर्छ, विधानसम्मत हुनुपर्छ भन्ने मात्रै हाम्रो कुरा हो। आजसम्म जनता समाजवादी पार्टी नेपाललाई जसरी नेतृत्व प्रदान गर्ने काम भयो, जनता समाजवादी पार्टी नेपालले उन्नति गर्न सकेन। यो मैले पहिले पनि भनेको छु हैन। अब मधेस प्रदेशमा चाहिँ मत चाहिँ घट्दै गएको स्थिति छ। हुँदा हुँदा प्रमुख नेताले चुनाव जित्नका निम्ति चाहिँ नि अब 4-5 वटा दलले साझा उम्मेदवार बनाउनु पर्ने अवस्था सिर्जना भएको छ। भनेपछि त्यो घट्दो साखलाई, त्यो घट्दो चाहिँ नि जनताको चाहिँ नि आकर्षणलाई चाहिँ पुनर्स्थापित गर्न सकिन्छ, गर्नुपर्छ भन्ने अठोटका साथमा हामीहरू आएका छौँ। र राजनीतिक दलहरूप्रतिको विश्वास पनि तपाईँलाई मलाई लाग्छ दलहरूले चाहिँ नि आफ्नो कार्यशैली, आफ्नो चाहिँ नि काम गर्ने तरिका, प्रक्रियाहरू, आफ्नो चाहिँ नि सबै किसिमका गतिविधिहरूलाई ट्रान्सपरेन्ट गरेर, पारदर्शी गरेर, जनमुखी बनाएर जाँदाखेरिमा त्यो स्थापित हुन्छ, अब स्थापित गर्न सकिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। हामी चाहिँ जनताले दलहरूलाई कुनै हिसाबले विश्वासै गर्दै गर्दैनन् वा नयाँलाई त झन् गर्दैनन् भन्ने चाहिँ मान्यताको पक्षमा हामी छैनौँ। होइन, अब अङ्कगणित त मिलेकै थियो नि, अङ्कगणित मिलेकै थियो, यहाँहरूलाई थाहा छ। तर अलिकति होइन, त्यो अङ्कगणितलाई चाहिँ नै फेरफार गर्ने गतिविधि पनि अन्डर करेन्ट चलिराखेको छ भन्ने कुरा मिडियाहरूमा आएको थियो होइन। अब त्यो चिज अलिकति संवेदनशील थियो, त्यसको सत्यता यहाँहरूलाई नै मिडियाकर्मी साथीहरूलाई, सञ्चार क्षेत्रलाई नै बढी थाहा हुन सक्दछ। त हामी सतर्क हुनुपर्ने पक्ष चाहिँ के थियो भने अस्थिरताको शिकार चाहिँ जसरी मुलुक बनेको छ त्यो अवस्था चाहिँ रहनु हुँदैन। हामी त्यसै कारण यो दल सङ्घीय समाजवादी पार्टी बनिसकेपछि हामी अस्थिरताको कारक हुँदैनौँ भनेर हामीले घोषणा गरेका छौँ। अब अध्यक्ष त म अध्यक्षै थिएँ एकीकरणको बेलामा होइन। अब हामीले सहमतिपूर्वक उहाँलाई अध्यक्ष बनाएका हौँ र यो चाहिँ नि अध्यक्षताको लागि प्रतिस्पर्धा गरेर पार्टी तोड्नुपर्ने भन्ने अवस्था होइन। अघि नै भनियो, मुख्य कुरा अब कार्यशैलीमा बेमेल हुने, अलिकति कार्यशैली चाहिँ दोषपूर्ण हुने, जसको व्याख्या आइ नै सकेको छ र सैद्धान्तिक वैचारिक कुराहरूमा पनि लिखितमा सहमति गर्ने, लिखितमा अनि व्याख्या गर्दा प्रशिक्षण गर्दा त्यो चिजहरूभन्दा अलि फरक ढङ्गले जाने प्रवृत्तिहरू पनि रह्यो। जनता समाजवादी पार्टी नेपाल रहँदाको अवस्थामा अनि विधिपूर्वक चल्ने कुरा त नदारतै भइहाल्यो। त्यसलाई अब नमिठो शब्दमा भन्दा आफू खुसी गर्ने होइन, संस्कृत शब्दमा स्वेच्छाचारिता होइन चाहिँ हाबी हुने अवस्था भयो। अनि नजिक टाढा गरेर व्यवहार गर्ने कुराहरू भयो। अनि आफूलाई मन परेका र मन नपरेका आलोचना गर्यो मन नपर्ने, अनि प्रशंसा गर्यो भने मात्रै, समर्थन गर्यो भने मात्रै मन पर्ने, यस्तो तरिकाबाट भने यी कार्यशैलीका कुराहरू चाहिँ तपाईँहरूलाई ट्रान्सपरेन्सी नहुने, पारदर्शिता नहुने, नेताहरूको बिचमा छलफल सरसल्लाह नहुने, यस्ता चिजहरू त छँदै थिए। यी चिजहरूले असन्तुष्टिहरू बढ्दै गएका थिए, चुलिँदै गएका थिए। अब महाधिवेशन नै कब्जा गरेर अनियमित ढङ्गले कब्जा गरेर अब चाहिँ के छ भन्दाखेरि आफ्नो मुट्ठीभित्र पार्टी राख्ने चाहिँ प्रयत्न हुन थालेको चाहिँ गतिविधिहरूले देखिएपछि, जस्तो त्यो चाहिँ नि उहाँ अमेरिका उड्नभन्दा अगाडि एउटा परिपत्र उहाँले जारी गर्नुभएको छ। त्यो परिपत्र त्यसको नमुना हो, त्यसको प्रमाण हो। त्यो परिपत्रले चाहिँ विस्फोटक स्थिति बनायो। अब नेताहरूको बिचमा सरसल्लाह पनि छैन, छलफल पनि छैन, कुराकानी पनि छैन, अनि औपचारिक मिटिङ बोलायो, एजेन्डा छैन, एजेन्डा डायरीबाट निस्कन्छ, डायरीबाट निर्णय निस्कन्छ। अनि नेताहरू चाहिँ यहाँहरूलाई यहाँहरूको जानकारीको लागि भनौँ, उहाँ अमेरिका उड्नभन्दा अगाडि चाहिँ हतार हतार राखिएको मिटिङमा 18 जनाको चाहिँ केन्द्रीय कार्यकारिणीमा 8 जना मात्रै उपस्थित थिए, 10 जना अनुपस्थित थिए। तर त्यसैले निर्णय गरेर उहाँले परिपत्र ठोकेर हिँडिदिनु भयो। अनि यहाँहरूले जिज्ञासा राख्नुहुन्छ, होइन अमेरिका गएको बेला चाहिँ नि खुसुक्क किन गर्नुभयो यहाँहरूले भन्नुहुन्छ, उहाँले वातावरण त्यस्तो बनाइदिएर जानुभयो। त्यो वातावरणको चाहिँ कारणले त्यो संयोग पर्न गएको हो भनेर मैले स्पष्टीकरण दिएको पनि छु। त्यो परिपत्र आएपछि देशैभरि एक खालको त्यसले प्रतिक्रिया जन्मायो। यो त अनुपात पनि चाहिँ सन्तुलित खालको छैन, एउटा चाहिँ नि विधानमै व्यवस्था नभएको चाहिँ निर्वाचन समिति बनाएको छ। त्यो समितिलाई चाहिँ सर्वेसर्वा नियमावली पनि आफैले बनाउन पाउने, कार्यविधि पनि आफैले बनाउन पाउने अधिकार दिएको छ होइन। त्यो चिज त केन्द्रीय कमिटीमा सकिन्छ भन्ने लानुपर्ने अनुमोदनको लागि, त्यो भएन भने पनि केन्द्रीय समिति नबसेको बेलामा केन्द्रीय कार्यकारी समितिमा चाहिँ त्यसलाई अनुमोदनको लागि ल्याउनु पर्ने। त्यो कुरा भन्दा भन्दै पनि परिपत्र जारी भइहाल्यो। भनिसकेपछि के भन्दाखेरि तपाईँ नेताहरू नभए पनि हुन्छ, यो पार्टी त मैले चलाउने हो भन्ने टाइपको सन्देश जो प्रवाहित भयो, उहाँ ठ्याक्कै अमेरिका 6 बजे एयरपोर्ट टाइम थियो उहाँको, क्यारे 3 बजे बैठक बसेर परिपत्रमा साइन गरेर उहाँ हिँड्नुभयो। त्यसैले विस्फोटक स्थिति बनायो। त्यो एउटा चाहिँ संयोग त्यसरी त्यो वातावरण चाहिँ बनेको थियो। उहाँ अमेरिका गएको अनि यता हामीले चाहिँ गरेको भन्ने नभएर त्यो वातावरण त्यसरी बनिएको थियो, एक कुरा। दोस्रो कुरा, कोही कोही साथीहरूले सोध्नुहुन्छ होइन अमेरिकाबाट आएर अनि पर्खिएर छलफल गरेर पनि गर्न सकिन्थ्यो नि। अब पार्टी विभाजनको कुरा छ, परिस्थिति विस्फोटक भइसकेको छ, अब उपेन्द्रजीको नेतृत्वमा जान सकिँदैन भन्ने चाहिँ एउटा निष्कर्षमा पुगिएको छ। अब उहाँलाई चाहिँ नि सहमतिमा लिएर ल है हामी छुटिँदैछौँ है भनेर छुट्टिने त कुरा भएन।